दिन देखाएको डक्टरकोमा चाहिँ जाँदैछु। नानी, किन किन झर्नु खोजेको? भगवान्, के हो यस्तो? ए ए भन, बी। हो, 8-10 भइसकिसक्यो। अब चाहिँ म यहाँ नुहाउनु आँटेको छु तातो पानीले।
बुढाको अभाव चाहिँ यति बेला हुन्छ कि होइन, जब चाहिँ आफू रातितिर बिमार होस् या नानी होइन। So hello everyone, welcome back to another video। र गाइस, म चाहिँ होइन अहिले चाहिँ नानीलाई यहाँनिर मलम के भन्छ त्यो पट्टी गरिदिँदैछु पानीमा लुगा हालेर होइन, किनभने चाहिँ मेरो नानीलाई चाहिँ ज्वरो आइरहेको थियो नि त। अन्त राति भएपछि चाहिँ ज्वरो आइरहेको थियो, योभन्दा एक दिन अगाडि पनि त्यस्तै भएको थियो होइन, तर दिनभरि दिउँसोतिर राम्रै भएको थियो नि त। सो त्यही भएर
भयो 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 भयो, ल ल ल ल, अलिकति गर्नुपर्छ नि, सन्चो हुन्छ नि त। ल मेरो छोरी, ल भयो भयो भयो, रुनु हुँदैन नि।
यसरी रुँदै थियो होइन ग्वाँ ग्वाँ। अन्त म चाहिँ दिउँसोतिर केही हुँदैन भनेर सोचिरहेको थिएँ नि त, अब राम्रै नर्मल खेलिरहेको नानी होइन। राति चाहिँ अब 12 बजीदेखिको चाहिँ यसरी 12 भन्दा पनि 11, 11:30हरू भएको थियो होला रुँदा चाहिँ। त्यहाँदेखि पुरा जिउ चाहिँ तातो, तर खुट्टा कम्मरदेखि ओह्रालो चाहिँ चिसो हुन्छ नि, ग्यास भएको होला उसलाई सायद होइन। सो त्यही भएर चाहिँ टाउको बेसी दुखेको जस्तो लाग्यो। ग्यासको दबाई चाहिँ थिएन मेरोमा, प्यारासिटामोलहरू मात्रै थियो। अन्त मैले प्यारासिटामोल चाहिँ दिँदै थिएँ होइन। त्यहाँदेखि मलाई चाहिँ यति बिघ्न कस्तो लागेको, अब कहिले बिहान हुन्छ र डक्टर देखाउनु जानु होइन, राति यसरी एक्लै बस्दाखेरि चाहिँ कस्तो चाहिँ हुन्छ हो। हस्बेन्ड साथमा भए पनि त उसँग यसो अलिकति भए पनि बोलेर भए हुन्छ कि कसरी हुन्छ, मनको के भन्छ अब झुकझुकी अब डर हुन्छ नि एक प्रकारको, हौ त्यो मेटिन्छ होला भन्ने भएको होइन। यति बेला चाहिँ यति साह्रो बुढाको याद आउँछ कि के भन्नु, जसको हस्बेन्ड नभए वाइफ चाहिँ यसरी बाहिरतिर हुनुहुन्छ र नानी एक्लै हेरिराख्नु भएको छ। अब सासू ससुरा त हुनुहुन्छ, तर रातितिर डिस्टर्ब गर्नु त भएन होइन। अन्त मेन त राति बिमार हुँदा यस्तै बेलामा त हो हस्बेन्ड वाइफ चाहिने त होइन। अन्त मेरो चाहिँ अब हस्बेन्ड नभएको कारणले चाहिँ यस्तो भइरहेको छ होइन। के गर्नु, कमाउनु लागि पनि जानै पर्यो होइन, घरमा बस्छ भनेर पनि भएन। अन्त म चाहिँ यहाँनिर चाहिँ फेरि बाबा पनि दार्जिलिङ जानुभएको थियो आज बिहान नै होइन। सो त्यही भएर चाहिँ मम्मीलाई 6:30मा खाजा दिनुपर्ने हुन्छ होइन। बाबाले खानाहरू चाहिँ सबै बनाइसक्नु भएको थियो। अन्त सिटी लगाएर चाहिँ जानुभएको थियो। 6 बज्नु 15तिर मलाई उठाउनु भयो होइन। अन्त खाना सेलाइन्जेल चाहिँ के गरिबस्नु, बरु सबै उयो गर्छु, काम गर्छु भनेर 3 घन्टा मात्रै भएको थियो म सुतेको चाहिँ होइन। 2 बजीतिर सुतेको होला, 5:30तिर उठिगएँ, 5:30 त्यस्तै 5:45तिरै उठिगएँ। त्यहाँदेखि मम्मीको खाना सेलाइन्जेल चाहिँ बरु सबै सानाकसिनिक पार्छु। नानीले रातितिर भमिटहरू गरेको थियो नि त लुगातिर, त्यो सबै बेलुकाहरू फेरेको थिएँ हो। अन्त त्यो भमिटहरूको लुगाहरू सबै धुन्छु भनेर चाहिँ भिजाएर अन्त चाहिँ म घरहरू बडाल कुडाल। यो चाहिँ बिहानको भिडियो हो होइन, 6:30 पनि भएको छैन यति बेला चाहिँ। म चाहिँ लुगाहरू पनि धुन थालेँ होइन। अन्त मम्मीको खाना सेलाइन्जेल त अन्त के गरिबस्नु, निन्द्रा पनि आउँदैन, बरु काम सकेर मजाले सुत्छु भनेर सोचेँ होइन। त्यहाँदेखिको चाहिँ म यहाँ लुगा धुन थालेँ होइन। यस्तै छ, के गर्नु होइन। मम्मी सन्चो भए पनि त सासु बुहारी भएर मिलिमिली काम गर्नुहुन्थ्यो होइन। म बस्दा मम्मीले गर्नुहुन्थ्यो। अब के गर्नु, मम्मी पनि बिसन्चो, त्यही माथि बाबाको मम्मीको दबाई ल्याउनु नगई नहुने होइन। आफू घरमा एक्लै, फेरि दिउँसो नानीले मलाई दग्दिदिन्छ होला, उठेर दग्दिदिन्छ होला भनेर चाहिँ बरु म सबै कामै सकिहाल्छु, उसले दग्दिदियो भने पनि बोकेर डुलाउँछु भनेर चाहिँ म त्यो हिसाबले चाहिँ काम गर्नु थालेँ बिहान नै होइन। जाडो चाहिँ छैन तर सिलगढीमा धन्नले, त्यही भएर लुगाहरू धुनु चाहिँ सजिलो छ होइन। के गर्नु, यस्तै छ होइन। हस्बेन्ड नभएपछि टाढोमा छ होइन। अरू बेला त केही जस्तो हुँदैन कि जब अब यसरी बिमारहरू हुन्छ नि त्यति बेला चाहिँ यति बिघ्न याद आउँछ कि बरु ड्युटी नै छोडेर आओस्, बरु सँगै दुःख सुख बाँटौँ जस्तो लाग्छ क्या। फोनमै मात्रै दुःख सुख बाँटेर भएन नि त होइन, छेउमा भएको जस्तै हुँदैन जति नै फोनमा बोले पनि हो। सो अहिले चाहिँ म कामसाम सकेर मम्मीलाई खानासाना दिएर पनि 7:15मा चाहिँ म ओछ्यानतिर पसेँ होइन। अब चाहिँ म सुत्छु, मेरो चाहिँ गुड नाइट भयो अब चाहिँ होइन।
So hello everyone, welcome back to another video। र गाइस, तपाईँहरूले योभन्दा अगाडि हेरिहाल्नु भयो होला भिडियोजहरू त होइन। अन्त नानी बिमार भएर चाहिँ यति साह्रो टेन्सन भइरहेको छ गाइस। टेन्सन भन्दा पनि ज्वरो हो हुनु त, अब पहिलातिर चाहिँ पुरा टेन्सन लाग्थ्यो, अचम्मै लाग्थ्यो होइन, अलिकति केही बिमार भयो भने। र पनि अहिले त लाग्छ, राति उदो बेसी लाग्छ अझै कि।
लाग्छ र पनि अब ज्वरो त जाति भइहाल्छ भन्ने हुन्छ होइन। अन्त म चाहिँ यहाँनिर लुगा भमिट गरेँ नि त उसले बेलुका भमिटहरू गरेको लुगाहरू पनि सुकाउन आएको होइन। अन्त अहिले चाहिँ अलिक सन्चो भएर तल बसिरहेको छ। उसको बाजे पनि फेरि आज नै दार्जिलिङ जानु पऱ्यो मम्मीको दबाई ल्याउनु लागि। सुताइ चाहिँ 1:30, 2 बजी भएको होला सुताइ, बिहान उठाइ फेरि 5:30मा भएर मम्मीलाई खाना दिएको होइन। त्यहाँदेखिको चाहिँ लुगाहरू धोएँ, त्यति बेला नै तपाईँहरूले हेरिहाल्नु भयो होला यो अगाडि नै होइन। सबै धोएर चाहिँ बरु मजाले सुत्छु भनेर घरहरू पोचा सोचा लगाएर म चाहिँ उठेको 9:30मा। उठ्नु साथ फेरि मम्मीको खिचडी, हामी म र नानी पनि खिचडी नै खाउँ ल जस्तो लाग्यो। म पनि कस्तो जिउ नै अब 4 दिन भइसकिसक्यो। हिजो म दिनभरि नसुतेको भए चाहिँ नि म चाहिँ आज चाहिँ नि पुरै मै आफै डङडङ ढल्थेँ होला होइन। न्यु इयरको रातिभन्दा अघिल्लो दिन 31 डिसेम्बरमा नानी 12 बजीसम्म नसुतेर खेलेको खेलेको गरेर उसँग खेलिबसेँ। न्यु इयरको दिन यताउता बजेर अन्त त्यसको अस्तिको दिन फेरि त्यही नानी राति नसुतेर त्यहाँदेखिको त्यही भएर चाहिँ म हिजो चाहिँ मजाले 11:30हरूदेखि कामसाम सकेर चाहिँ 2 बजीहरूसम्म सुतेँ नि त। त्यो नसुतेको भए चाहिँ आज राति चाहिँ मेरो बिजोक नै हुने थिएछ हो। धन्नले सुतेको चाहिँ राम्रै भएछ। अन्त र पनि अनिदो त अनिदो, रातिको निन्द्रा, एक दिनको निन्द्राले 7 दिन पिरौल्छ भन्छ नि, हो हुनु चाहिँ हो। कस्तो भइरहेको छ जिउै हो लोसे। तर बाबाले कामहरू सकेर छिटो छिटो आउनुहुन्छ अरे। अन्त म चाहिँ डक्टर देखाउन लान्छु नानीलाई होइन। 3 बजीको एपोइन्टमेन्ट लिइरहेको छु होइन। 11, 11:30को पनि थिएछ तर 3:30मा पनि रहेछ। सो त्यही भएर चाहिँ 3:30को लिइरहेको छु। अब अहिले त 10:30हरू नै भइसकिसक्यो। खाना खाँदा के गर्दा मम्मीलाई रेडी पारेर सबै रेडी पारेर जानुपर्ने हुन्छ होइन। बाबा भए त बाबाले पारिदिइहाल्थ्यो। सो त्यही भएर चाहिँ यस्तै छ है बिजोक चाहिँ। यति बेला चाहिँ नि यस्तो मन दुख्छ कि गाइस के भन्नु र, कतिको मन दुख्छ दुख्छ होइन। जो चाहिँ सिङ्गल मदर भएर चाहिँ अब मदर नभए फादर पनि हुनुहुन्छ होला होइन, बसिराख्नु भएको छ, नानीलाई हेरिराख्नु भएको छ। बुढा त टाढोमा छ, अब नहुने होइन, टाढोमा छ र पनि अब बुढाबुढी टाढोमा छ र पनि यस्तो दुःख पर्दाखेरि चाहिँ बुढा भए बुढी भए चाहिँ अब मेरो चाहिँ बुढा भए चाहिँ कति मलाई शान्ति हुन्थ्यो होला जस्तो लागेको क्या। तर हिजो बिचरा उसले फोन गरेर कति बेरसम्म त बस्यो होइन। मैले मेसेज गरेको थिएँ नि त नानी यस्तो भयो भनेर फोन गऱ्यो होइन 1 बजीतिर। अन्त कति बेर बस्यो। अब उसको पनि त ड्युटी हो होइन, बिहानखेरि छिटो उठ्नुपर्छ, उनीहरूको झन् अर्काको अन्डरमा काम गर्नुपर्छ। हामी पो जति बेला उठ्दा पनि हुन्छ त हो, सुत्नु भनेर सुत्नु लगायो उसलाई त होइन। र पनि अब छेउमा भएको जस्तै कहाँ हुन्छ त हो। यति बेला नानी नै त्यस्तै बिसन्चो, आफू नै बिसन्चो भए पनि बुढाले यसरी सुमसुमाइदिए पनि, यसरी आएर दुई शब्द बात, दुईजना बुढाबुढी बात मार्दै, ए बिचरा यस्तो भयो उस्तो भयो भन्यो भने त अलिकति भए पनि मनमा तसल्ली हुन्छ, शान्ति हुन्छ नि त, अलिकति भए पनि ढुक्कै खाले फिल हुन्छ होइन। एक्लै त ल्या आफू के गर्नु, राति झन् बेसी टेन्सन हुन्छ, दिउँसो त यताउता झ्याङझ्याङ झुङझुङ भएर भइहाल्छ होइन। राति चाहिँ टेन्सन हुन्छ, ल्या के गर्नु होला, नानी अलिक बिमारी भयो भने के हुन्छ होला। अब म त नि कहिले उज्यालो हुनुभएको आजको रात चाहिँ यस्तो दुःख चाहिँ उसले नि कहिले दिएको थियो भने नि, डिसेम्बर 25 तारिक पोहोरको पालि चाहिँ यस्तै बिमार भएको थियो, रुको रुकै गर्ने। यो पालि पनि हिजो चाहिँ त्यस्तै नै भयो, रुको रुकै ननस्टप रुको रुकै, यो दिँदा पनि हुँदैन, त्यो दिँदा पनि हुँदैन, यो गर भन्दा पनि हुँदैन, अर्को गर भन्दा पनि हुँदैन, हातमा राख्दा पनि हुँदैन, केही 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 गर्दा पनि हुँदैन। लास्टमा चाहिँ बेसी नै रुको रुकै भएर लास्टमा बेसी रुएर थाकेर नै निदायो ऊ चाहिँ। त्यहाँदेखि चाहिँ म पनि निदाउनु पाएँ होइन। के गर्नु, बुढा साथमा छैन। यति बेला चाहिँ अचम्मै याद आउँछ, अरू बेला पनि याद त नआउने होइन, आउँछ नि होइन। बुढाको बुढीको कसलाई याद आउँदैन र होइन। सँगै हिँड्नु, सँगै डुल्नु, सँगै खानु होइन, कसलाई याद आउँदैन र। तर पनि अब यो सिचुएसनमा भए चाहिँ कस्तो हुन्थ्यो जस्तो लाग्छ। तर पनि अब केही छैन, के गर्नु, कमाउनु जानै पऱ्यो होइन। अब जसोतसो थेगिरहेको छु होइन, बिमार हुँदा सहिरहेको छु, अब के गर्नु। सो अब चाहिँ म गएको ढिलो नगरिकन, फेरि तल बोजू र नातिनी मात्रै छ हो, अहिले भेट्छु नि ल, बाई बाई। अब के गर्नु, यस्तै छ जिन्दगानी।
2000 years later.
Guys, हामी चाहिँ रेडी पनि भइसकिसकेँ अहिले चाहिँ होइन, 3:30को छ डक्टर आउनु चाहिँ। सो हामी चाहिँ रेडी पनि भइसकिसकेँ। मेरो छोरी र पल्लोपट्टिको नानी पनि छ, मेरो साथी जाइदिने अरे पल्लोपट्टिको मेरो साथी, अन्त उसको नानी। नानी यता हेर, ज्वरो आएको मान्छे चाहिँ यस्तो भइरहेछ दिदी भेटेर चाहिँ। आमै माया गरेको हेर नि दिदीलाई। ओ दिदीलाई मन चाहिँ पराउँछ कि फेरि आएर यताउता चलायो भने चाहिँ झिझो पनि मान्छ। नानी यता हेर, नानी, नानी यता हेर न। मै, ओ आमै, हेर न दिदी चाहिँ देख्यौ दिदी, दिदी हेर त यहाँ। आऊ, कस्तो आँखा चाहिँ सुइरो भइरहेछ नि बिचरा। आउँछ आउँछ दिदी।
आँखा सुइरो भइरहेको छ। गाइस, हामी चाहिँ यहाँ चेक पोस्ट पनि आइसकिसकेँ होइन। उसको चाहिँ पहिल्यैदेखि देखाएको डक्टरकोमा चाहिँ जाँदैछु। नानी, किन किन झर्नु खोजेको? लु जाउँ न त अन्त, जाउँ न त अन्त। ऊ यहाँनिर उसको पनि नानी चेपिरहेको छ हो। नानी चेपी चेपी हिँडा हुँदैछ, ऊ झर्नु खोज्दैछ। कहाँ यस्तोमा झर्नुहुन्छ त नानी? अब जानुपर्छ लु।
सो हामी चाहिँ यहाँनिर क्लिनिकमा पनि आइसकिसकेँ। डाक्टर खेमखास, ए गोपाल खेमखासकोमा देखाउनुपर्छ। यहाँनिर
दुईवटा रहेछ नि त नाम, त्यही भएर कहाँनिर के कुन चाहिँ डक्टरलाई भनेको रहेछ, मैले अहिलेसम्म नोटिस गरेको थिइनँ। दुईवटा भएर। त्यसले चाहिँ यहाँ छ साथी, यहाँ छ मेरो, धन्यवाद आइदिनु भएकोमा। ऊ नानीहरू चाहिँ यहाँ खेल्न थाल्यो दुईजना हो। आ के रहेछ नानी, देख्यौ? ऊ यहाँ र दिदी त ऊ स्लाइड पनि खेल्न थाल्यो। वा आइसाला, देख्यौ? अँ तिमी पनि खेल। मेरो छोरी चाहिँ यहाँ भुम भुम खेल्दैछ। दिदी इस गरिकन आउँछ अरे हौ, आउँछ अरे हौ, खेल्दै गर न तिमी अन्त। के साह्रो खुसी हो मेरो छोरी। हाँ जी, हाँ लड्की लड्की।
Much, much, much later.
ज्वरो आएको मान्छे, भगवान् के हो यस्तो? खेल्छ दिदी पनि, दिदीले पनि त खेल्छ, तिमी मात्रै खेल्छौ? दिदी पनि खेल्छ है। दिदी कस्तो ज्ञानी छ, गुड गर्ल छ। मेरो दिदी हो, मेरो दिदी, तिमीलाई म रुवाइदिन्छु। मेरो दिदी हो, दिदी हो, मेरो दिदी हो। नटी गर्ल, नटी गर्ल हो। रुन्ची ए ज्वरो आएको मान्छे अरे, खै छोरा म यहाँ लगाइदिन्छु। अनि के साह्रो छुच्ची गरेको हो भगवान्, गरम भएर लुगा पनि फुकालिन्जेल भइसकिसक्यो। यहाँ लगाइदिन्छु नि त, देऊ न त अन्त, नदिने? अनि कहाँबाट पनि जानेको अन अफ गर्नु फेरि स्विच। अहिले चाहिँ दिदी चाहियो, अहिले चाहिँ दिदी चाहियो। दिदी बिचरा यो खेल्छु भनेर बस्यो बस्यो गाडी, अहिले चाहिँ दिदी चाहियो अरे उसलाई। ए ए भन, B C D E, जोटले हौ, F G H I J K L M N O P Q R S, S भन, T U V, V भन, यो पेन त चलाउनु हुँदैन, भी भन, खै डब्लु, कस्तो मजाले भन्दै थियो अघि, डब्लु एक्स वाइ जेड, खै जेड, जेड भन, वाइ वाइ, खै छिटो, वाइ जेड। आएको मान्छेले चाहिँ आधा गिरे बनाएर मार्न आँट्यो यहाँनिर चाहिँ मलाई हो। साह्रो पारिसकिसक्यो, हल्ला उसकै बेसी भइरहेछ यहाँनिर, चिल्लाएको हो, जे पनि उसकै अरे यो सबै खेल्नेहरू यहाँनिर हो। नानीहरू कस्तो मजाले आनन्दले खेलिरहेको छ, हाम्रो चाहिँ छैन, हल्ला गरेर चिरचिर गरेर केही खेल्नु नदिएर उसकै जस्तो घर जस्तै भइरहेको छ उसको चाहिँ यहाँनिर। ए कति ढिलो आयो नि त डक्टर पनि, आम्माम 4 बजी 3:30मा भनेको 4:30 भइसकिसक्यो, 1 घन्टा बेसी। यस्तो छ है हालत चाहिँ, यस्तो छ है ज्वरो आएको मान्छेको चाहिँ। हस्पिटल ल्याउनु आएको हो। ओए नानी उता फ्याँक्नु हुँदैन है, मलाई नै हस्पिटल पुऱ्याउला जस्तो भइरहेको छ। बेहोरा चाहिँ नि यस्तो देखाइरहेको छ नि त, मलाई हस्पिटल पुऱ्याउँछ होला यो मान्छेले।
सो हामी चाहिँ घर पनि आइसकेको थिएँ। डक्टर चाहिँ यति साह्रो ढिलो भएर होइन 7:30हरूतिर चाहिँ घर आइपुगेको थिएँ। घरमा आएको त बिचरा बाबा दार्जिलिङबाट आएर पनि माछाको ग्रेभी, माछा, दाल, भात, रोटी बनाएर मम्मीलाई खुवाएर पनि पर्खिराख्नु भएको रहेछ हो। हामी बाहिरनिर उयो गर्दाखेरि चाहिँ, टोटोबाट झर्दाखेरि चाहिँ कति बेला आउँछ भन्नुहुँदै थियो, तर हामी चाहिँ त्यहाँ आइपुगेको थियो। त्यहाँदेखि चाहिँ नानीलाई पनि खाना खुवाएँ होइन, हामी पनि खाएँ होइन।
सो गाइज, हामी आउनु चाहिँ अघि भर्खर भर्खर आएको हो, 8:10 भइसकिसक्यो। अब चाहिँ म यहाँ नुहाउनु आँटेको छु तातो पानीले, नुहाएर चाहिँ लुगा धुन्छु। यो डल्लीले इस नगरेको भए चाहिँ ढुक्कै हुन्थ्यो नि। जस्तो आएर लुगा फेरेको त्यस्तै सर्ट टोइलेट गरिदियो फेरि बेडसिटभरि। हिजो भमिट गरेको ब्ल्याङ्केट त्यतिकै छ। अब आधी चाहिँ लुगा अहिले धुन्छु, आधी भोलि धुन्छु। टाउको पनि अहिले नुहाउँदिनँ, जिउ मात्रै नुहाउँछु। 8:15 भएको छ, त्यहाँदेखि चाहिँ लुगा धुनुपर्ने हुन्छ। बिहान पनि लुगा धोएको, अहिले पनि यस्तो थाक थाक बिहान भ्याउँदैन, चिलायो फेरि जिउ। गाइज, म चाहिँ नुहाइ धुवाइ पनि गरिसकिसकेँ होइन, यो सबै लोप्फै भिजिरहेको छ। फेरि लुगा पनि धोएँ नि त, सो त्यही भएर चाहिँ होइन। सिलगढी जस्तोमा चाहिँ अहिले कति जाडो छ, यहीँ सिलगढीमा पनि भनौँ न अब जाडो छ, तर पनि जाडोमा जोसमा चाहिँ जाडो आउँदैन रहेछ। आउनु साथ खानासाना खाएँ, बाबाले बनाइराख्नु भएको थियो होइन, खानासाना खाएर भाँडासाँडा मोलेर चाहिँ नुहाउनु पसिहालेको। जस्तो नुहाएँ, नानीले बेडसिट पनि यस्तो मैला गरिरहेको थियो, सर्ट टोइलेट गरेर सबै बेडसिटहरू पनि मिलाएँ होइन, बेडहरू पनि मिलाएँ। अस्तिको दिन मात्रै भएको थियो फेरेको होइन, फेरि सर्ट टोइलेट गर्दै गयो। आउनु साथ एकछिन भए पनि त्यतिकै खुल्ला राखिदिउँ भनेको त सर्ट टोइलेट गरेर चाहिँ नि यस्तो बिटो झन् काम घटाउँछ होला भनेको झन् काम बढाएर चाहिँ यो ब्ल्याङ्केटको बाहिरदेखिको नै भमिट गरिरहेको छ, तर कम्ती गरेको छ कि यस्तोमा चिते लाग्छ भनेर चाहिँ भोलि धुऊँ भनेको। बाबाले अर्को ब्ल्याङ्केट ल्याइदिइराख्नु भएको छ आज घरबाट होइन, अर्को ल्याइमागेको थियो नि त, सो त्यही ल्याइदिइराख्नु भएको छ। लुगाफाटाको चेल्लेले अब चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। मेरो छोरी चाहिँ यहाँ सन्चो भएर बसिरहेको छु, सन्चो भएर अब योहरू सबै हाल्नुपर्ने हुन्छ ट्रलीतिर होइन। बिहानदेखि उडी उडाइ छ है आज चाहिँ मेरो, र पनि अब यसरी काम सक्यो भने चाहिँ ढुक्कै भएर शान्तिसँगले सुत्दाखेरि चाहिँ ल्या यो काम गरिनँ त्यो काम गरिनँ भन्ने चाहिँ हुँदैन नि त। सो त्यही भएर चाहिँ अब चाहिँ म यो सबै मिलाउँछु, नानीलाई दबाईहरू पनि दिन्छु होइन। अहिलेको विन्टरको समयमा पनि राति नुहाउने चाहिँ मै हो कि अरू पनि हुनुहुन्छ भन्नुहोस् है ल। कस्तो सिकसिके लागेको नि त उयो भएर पुरा धुलो आएर अझै टाउको नुहाउनु पाइनँ, किनभने टाउको नुहायो भने त अब राति सुक्दैन होइन, अन्त दिउँसो त कस्तो सुक्नु साह्रो पर्छ, लामो भएर कपाल हो। सो त्यही भएर चाहिँ टाउको चाहिँ भोलि नुहाउनेवाला छु र भिडियो पनि यहीँनिर एन्ड गर्नु चाहन्छु होइन। यति साह्रो ढिलो भयो आउँदाखेरि नै, डक्टर 4 बजी 3:30मा आउने, 4:30 पनि नाघिसकेको थियो हो। सो त्यही भएर चाहिँ रातै पऱ्यो। ल हजुर, दबाई कान कोट्याउने हुन्छ, ल्याइदिन्छु म ल। अन्त चाहिँ सो त्यही हो गाइज, बाई बाई, नेक्स्ट भ्लगमा भेट्छु। अब चाहिँ हामी सबै मिलाएर सुतेको, बाई बाई।